हामी यो भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका स्थित 9 नम्बर वडाको यो पुरानो बाटोको अजिमा आयल स्टोरदेखि गाखु जाने चोकसम्मको यो सडक खण्ड विगत लामो समय 2 वर्षदेखि बिग्रेका कारणले सम्बन्धित निकायको ध्यान आकर्षणको लागि चाहिँ हामीले यो बाटो अवरुद्ध गर्ने कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रम चाहिँ हामी स्थानीय बासिन्दाहरू सबै मिलेर हामी एकजुट भई यो गरिरहेका छौँ। र यसमा चाहिँ नि हामीले यो सडक बिग्रिन थालेको चाहिँ विगत 2 वर्ष अगाडिदेखि योभन्दा माथिल्लो भेगको पानी निकास नभएर सडकमा आई यो बिग्रेका कारणले गर्दाखेरि यो भएको अवस्थामा सम्बन्धित निकायले यसमा कुनै पनि चासो नदिएको अवस्थामा हामीले यहाँ बर्खामा हिलोमा हिँड्नुपर्ने र हिउँदमा चाहिँ धुलो खानुपर्ने बाध्यात्मक परिस्थिति हटाउनको लागि चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षणका लागि यो कार्यक्रम हामीले गरेका छौँ। यो चाहिँ हामी यहाँको स्थानीय बासिन्दाहरू सबै मिलेर अहिले गरिरहेका छौँ। बिहान 8 बजेदेखि हाम्रो अहिले 11 बजेको छ, यो अहिलेसम्म चाहिँ हाम्रो कन्टिन्यू जारी नै छ। यसमा चाहिँ विगत गएको असार साउनमा चाहिँ नि हामीले सम्बन्धित निकायलाई ज्ञापन पत्र पेश गरेर यसै सडक अवरुद्ध गरेर चाहिँ नि ध्यानाकर्षण गराएका छौँ। र यसमा यहाँका संसद तथा मेयर लगायत वडा अध्यक्ष सबै पक्षलाई राखेर चाहिँ नि एउटा हिउँद लागेपछि, बर्खा सकेर हिउँद लागेपछि चाहिँ सडक बनाउने प्रतिबद्धता उहाँले गर्नुभएको थियो, सम्झौता गर्नुभएको थियो। तर त्यो कार्यान्वयन नभएपछि चाहिँ हामी यो सडक अवरुद्ध गर्न पुनः हामी बाध्य भएका छौँ। यसमा चाहिँ नि आज अघि सडक बन्द गर्ने क्रममा चाहिँ यहाँका डिएसपी साहब आएर सडकमा चाहिँ नि अब तत्काल चाहिँ नि यो ग्राभेल सम्याएर पानी लगाएर चाहिँ अलि तत्काललाई धुलो नउड्ने वातावरण गर्ने भन्ने खालको मेयर साहबले भन्नुभएको छ अथवा प्रदेशको सांसदले भन्नुभएको छ भनेर उहाँले भनेपछि चाहिँ हामी अहिले त्यसको प्रतीक्षामा छौँ। यहाँ चाहिँ डोजर आएर सम्याइदिएको अवस्थामा, पानी हालिदिएको अवस्थामा हामी बाटो खोलाइदिन्छौँ, हामी पनि मद्दत गर्छौँ भनेर हामीले यहाँ अहिले यो कार्यक्रम आयोजना गरिरहेका छौँ।
बन्द गर्नुपर्ने आवश्यक भनेकै हाम्रो कस्तो भने यहाँ वर्षौँ भइसक्यो, योभन्दा अगाडि पनि पटक पटक हामीले बन्द गरेका छौँ र बन्द गर्दाखेरि जहिले हामीले आश्वासन मात्र पाइरहेका छौँ। जनप्रतिनिधिदेखि लिएर हामी सबै निकाय पनि धान्यौँ, सबै ठाउँमा गयौँ, तर कुनै सुनवाई भएन। जहाँबाट पनि आश्वासन, जहाँबाट पनि मात्र ल अब भोलि गरौँला पर्सि गरौँला, फेरि यहाँ काम नगरेको पनि होइन, काम गरेको छ। हामीले केही बन्द विरोध गर्दाखेरि चाहिँ एक दुईटै ग्राभेल ल्याउने, फेरि अनि बिर्सिने।
त्यो यसमा चाहिँ यो कार्यक्रमबाट चाहिँ सर्वसाधारणलाई चाहिँ नि यो असुविधा भएको छ, तर यो कार्यक्रम नगर्दा पनि झन् असुविधा भएको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि यहाँ जति पनि हिँड्नुहुन्छ यहाँ मान्छे दुर्घटना भएर मान्छेको मृत्यु भएको अवस्था छ। अहिले आएर धुलो खानुपर्ने अवस्था छ, त्यसले स्वास्थ्यमा प्रतिकूल असर पुगेको छ। र आजको बन्दले सम्बन्धित निकायको ध्यान आकर्षणका लागि हामीले गरेका हौँ। यो काम भयो भने उहाँलाई पनि सहजता हुन्छ। त्यस कारणले यसमा चाहिँ उहाँले चाहिँ दुःख नमानिकन सहयोग गर्नुहुनेछ र सहयोग गरेर पनि रहनु भएको छ। केहीलाई असुविधा भएकोमा हामीले क्षमा याचना पनि हामी गर्छौँ, तर हामीले एम्बुलेन्स, दमकल तथा चाहिँ नि इमर्जेन्सी हुने साधनलाई चाहिँ हामीले रोकेका छैनौँ। उहाँलाई चाहिँ निर्बाध रूपले हामीले चाहिँ आवजावत गर्न दिइरहेको अवस्था छ।
अब पहिला त हामी हिलोमा हिँड्यौँ, हिलोमा अब जसरी पनि हिँड्यौँ, तर अहिले चाहिँ धुलो उठेर यहाँ बसिसक्नु छैन। र साथसाथै भन्नुपर्दाखेरि यहाँ स्कुल गाडी पल्टिने, डोजरहरू फसिने, अनि दिनकै बाइक पल्टिने र पल्टिँदाखेरि हामी अब प्रत्येकपल्ट हामी नै अब यहाँ बसेपछि आफ्नै आँखा अगाडि दुर्घटना भएपछि हामीले नै अब सबै ठाउँमा पुर्याउनु पर्ने त्यो कार्य पनि यहाँ स्थानीयले गरिरहेको छ। र अहिले यहाँ फेरि कस्तो भयो भने जुन यो सडक फराकिलो पार्ने काम जुन बजेट पनि परेको छ, 44 करोड 26 लाख समथिङ बजेट पनि परेको छ। र यदि बाटो फराकिलो गऱ्यो भने चाहिँ यहाँ तुरुन्तै सडक मर्मत गर्ने, सडक निर्माण गर्ने भनेर भनेको छ। तर बाटो फराकिलो गर्नलाई पनि सर्वोच्च अदालत आफैले पनि एउटा निर्णय गरेको छ कि हालको लागि सडक विस्तार नगरौँ, नगराउनु, उचित क्षतिपूर्ति मुआवजा बिना भनेर भनेकै छ। र यहाँ निकोसेराको सन्दर्भमा फेरि अर्को के कुरा छ भन्दाखेरि यहाँ चाहिँ बहुसङ्ख्य जग्गा चाहिँ गुठीको जग्गा छ, पशुपति ठुलो सदावर्त गुठीको। अनि त्यो गुठीको जग्गामा हामी गुठी संस्थानमा पनि बुझ्दाखेरि गुठीको जग्गामा बाटो बनाउन पाइँदैन भनेर एउटा एन्सर आयो। यदि बनाउनै परेको खण्डमा 67% जुन हामी मोही छौँ, मोहीले तिर्नुपर्ने भनेर एउटा त्यो पनि कुरा आएको छ। र स्थानीय विस्थापित यदि सडक विस्तार गरेको खण्डमा स्थानीय विस्थापित पनि हुनु परेको एउटा अवस्था छ।
अब हाम्रो विगत केही वर्ष, धेरै वर्ष अगाडिदेखि बिग्रिरहेको हो होइन। यो बाटोमा चाहिँ अब हामीले धेरैचोटि चाहिँ स्थानीय सरकारमा पनि र अरू सम्बन्धित निकाय जस्तै सडक विभाग दुनियाँ ठाउँमा चाहिँ हामीले मागहरू राख्यो बाटो बनाइदिनलाई, तैपनि उनीहरूले व्यवस्था गरिरहेछ। जस्तै चाहिँ उनीहरू चाहिँ कस्तो भन्दाखेरि यो बाटो टेन्डर परिसक्यो, जस्तै 44 करोडको टेन्डर पर्यो भन्छ, कति करोड पर्यो भन्छ। उनीहरूले चाहिँ अब 11 मिटरको बाटो चाहिँ मापदण्ड 11 मिटर भन्छ होइन, कहिले 12 मिटर भन्छ। अब स्थानीय सरकारको कहिले कुनै समय एउटा मापदण्ड, फेरि अर्को समय अर्को मापदण्ड, त्यस्तो चाहिँ भइरहेछ। हामीले चाहिँ के, हाम्रो चाहिँ माग के भन्दाखेरि सर्वोच्च अदालतले सुद्धा फैसला गरिसकेको यो चाहिँ अब चाहिँ सर्वोच्च अदालतले सुद्धा बिना क्षतिपूर्ति बिना मुआब्जा चाहिँ जनताको घर चाहिँ नछुनु, जनताको सम्पत्ति चाहिँ नछुनु भनेर भन्दा भन्दै पनि यो चाहिँ यो सरकारले या यो ठेका दिएको जुन ठेकदारले चाहिँ जबरजस्ती चाहिँ हाम्रो सम्पत्ति हडप्ने काम चाहिँ भएको छ यो काठमाडौँ जिल्ला विकास आयुक्तले। र हाम्रो माग चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब उनीहरूले चाहिँ 11 मिटरको हामीले चाहिँ बाटो बनाउनु दियो भने उनीहरू भोलिदेखि नै वाल लाउन तयार, तर यो 4 मिटरमा चाहिँ किन गर्न सकेन? के उनीहरूलाई हाम्रो घर भट्काएर बाटै बनाउने मात्र एउटा ऊ हो त?